रोक्छ हामीलाई जिल्लामा। म हजुरहरूलाई हामी फोन गर्छौँ।
मेरो नि एउटा भाइ
कहाँ लान लाग्यो र अहिले सरुवा गरेको र
एउटा छोरा मैले अहिले यत्रो वर्ष कमाइ कमाएको यसरी पाले मेरो छोरालाई होइन, हामीलाई अन्त आमा बाबुलाई त भेट गर्न दिनु पर्ने नि, पुलिस प्रशासनले खास क्या हो भनेर भन्न दिनु पर्ने नि। चोटपटक ला होला के ला होला, कमसेकम अलिकति बोल्नु सिधा छोरा गर्नु खोज्ने। सुरक्षा केसका लागि दिया? सुरक्षा बाहिरबाट आउने मान्छेले, हर मान्छेले सुरक्षा गर्ने सामान चेक गर्ने, भित्रभित्र त्यत्रो त्यत्रो सामान घुसाउँछ, कहाँ हेरेको थियो यहाँको सुरक्षाकर्मीले? सोझा फटाहरूको निम्ति पनि सोझा बच्चाहरू बिग्रिरहेको छन् यहाँ सुधार केन्द्रमा। यहाँबाट सोह्र मात्र होइन, सुधार केन्द्र आएको त मै हाल्ने क्या।
यहाँको चोर्नु लापरवाही, यहाँको लापरवाही हो क्या यहाँको?
यति ड्रग्स ब्राउन सबै छिराहा।
प्रशासनको लापरवाही यहाँको। कसरी यहाँभित्र छिरो त? यो सुधार केन्द्र यो कसरी आयो? बाउन्ड्रीभित्र कसरी गयो?
सुन्नु न, यो सुधार केन्द्रभित्र के यहाँ लागु औषध चाहिँ
लागु औषध जान्छ, 100% जान्छ।
देख्नमा त निकालेको छ, जतिजना चाहिँ सबै चाहिँ लट्ठ छन्,
सब लट्ठै छ।
त्यही लट्ठ भएर त यति माथि मेरो भाइको आज हत्या भएको छ हस्पिटलमा, त्यो मौतसँग मरिरहेछ, एकचोटि हेर्न दिएन यिनीहरूले, थाहा छैन हामीलाई।
अब के छ यो कमजोरी कसको?
सबै छिराउन दिने, यहीँको मान्छेले छिराउँछ, यही मान्छेले, अरू कसैले छिराएन। सुगर ब्राउन
सोधपुछ गर्न दिनुपर्छ नि, बिरामी छ, औषधि खाइरहेछ बच्चाले, अहिलेसम्म न पानी खान दिएन।
आफ्नो छोराछोरी परे थाहा हुन्थ्यो कि बिन्ती छ हजुरहरूको पनि छोराछोरी होला नि, यसरी दुःख पाखान् भाइहरूले कमसेकम एकचोटि भेट्न पनि दिनु भएन।
मृतक हजुरको भाइ हुनुहुन्छ?
मेरो भाइ हो यो, मेरो भाइ र ऊ भएर सँगै केसमा, रेप केसमा परेर यहाँ सुधार गृह बुटोलो हाम्रो घर।
कति वर्षको हुनुहुन्थ्यो? हजुर।
अनि अहिले बित्ने भाइ चाहिँ जुन म मेरो भाइसँगै सँगै रेप केसमा एउटै केसमा दुईजना आएको। अब यो दुईजना उसको फ्यामिली र हामी फ्यामिली भएर दुईजना सँगै गाडी रिजर्भ गरेर आउँथ्यौँ।
हजुर।
अब एउटा भाइको डेथ भइसक्यो, अब एउटा भाइ मात्रै छ, उसलाई पनि भेट्न नदिकन अहिले यस्तो गर्ने दिने हो त यिनीहरूले। सुगर ब्राउनसँग सँग कति खान् यहाँ केटाहरूले,
भनेपछि यहाँभित्रको सबै मान्छे ब्राउन सुगर।
उहाँ हस्पिटलको केटाहरूले के भन्छ?
केही सुरक्षा छैन
हस्पिटलको केटाहरूले के भन्छ? भित्र ब्राउन सुगर खान्छन् केटाहरूले, मार्तलहरू छ, हात हतियार कति छ कति छ, रातिपट्टि ग्वार ग्वार भनेको
बाल सुधार गृह होइन कि बाल बिगार गृह हो?
गृह मात्रै छ यहाँ, केही सुधार गृह छैन।
मेन गार्ड बस्न यहाँबाट निलम्बन गर्नुहोस्। यो ठाउँमा
यो बाल सुधार होइन कि बाल बिगार गृह हो?
थप गर्नुपर्छ, प्रहरी प्रशासनले
यहाँ पनि राम्रो प्रशासन गर्नु पर्यो नि, सुरक्षा गर्नु पर्यो नि।
यही सुरक्षाकर्मीले गार्ड
सुरक्षाकर्मीहरू थप गर्नुपर्छ। यो 6 जना 5 जना राखेर चाहिँ हुँदैन यसरी।
अनि सुरक्षा केही छँदै छैन, खालि उ गरिदिएको छ।
सुरक्षाकर्मी हुँदाहुँदै यो लागु औषध कसरी आउँछ
यो बाल सुधार नभएर बाल बिगार गृह हो है हाम्रो सोचाइमा। बाल सुधार भनेर बच्चाहरूलाई यहाँ ल्याउने, जसले जे गर्नु पनि पाएको
यहाँभित्र लागु औषध
सुधार भन्ने केही छ यहाँ? न सुरक्षाकर्मी छ न केही छ।
उहाँले यो कुरालाई चाहिँ भएन भने
या त युनिफर्ममा ड्युटी गर्न पर्यो, सिभिलमा बसेपछि सिभिलले चाहिँ ओसार पसार गर्छ भन्ने हामीले सोच्नु परेन।
सुरक्षा गर्न सकिन्न भने यस्तो ठाउँमा किन राख्ने बच्चाहरूलाई?
खालि सिभिलमा बस्छन् यिनीहरू, युनिफर्ममा बसेपछि त कमसेकम विद्यार्थी डराउँथे।
प्रशासन यो बाल सुधारको प्रशासनको पनि एकदम लापरवाही छ यहाँ। उहाँले आफैले भनिराख्नु भएको छ कि यहाँभित्र यो सबै लागु औषध खाएर यति घटना भएको भनेर अघि भर्खरको मिडियामा उहाँ आफै स्वयंले बोलिराख्नु भएको छ कि
हो, त्यो लागु औषध कसरी गयो त?
कसरी गयो भन्ने कुरालाई चाहिँ पहिला भन्ने कि अनि उहाँले यसरी किन भयो भनेर सोद्धाखेरि लागु औषध खाएर हो भयो भन्नु
सुधार केन्द्र भने के त?
घटेको घटना बारम्बार घटना घटिरहेछ लागु
भट्टी पसल त होइन यो।
पटक पटक यस्ता घटनाहरू घटिरहेका छन्।
औषधकै कारणले, बारम्बार, एकचोटि मात्र होइन। अस्ति पालि पनि मेरो भाइहरूलाई कति गराएको, अहिले पनि त्यस्तै गर्ने हो यो।
यो सब खुनुहरू बस्छ यहाँ। यो त भट्टी पसल त होइन नि, यो कुनै लागु औषध खाने ठाउँ अड्डा त होइन नि यो।
सुधार गृह भनेर यहाँ पठाएको बुटोलबाट यहाँ
पैसा दिए त्यो सबै कुरा जान्छ भित्र। पैसा दिनुहोस् तपाईँले, सबै कुरा दिन्छ त्यहाँ।
अहिले म्याक्सिमम् भाइहरू झ्याप भएर गर्छ त्यो, त्यसको हेर्नु त्यहाँ तपाईँहरूले पनि हेर्नुभयो होला, त्यहाँ सब
अलिअलि पैसा दिनुहोस् सब दिन्छ, पुलिसले लिन्छ यहाँभित्र।
सब झ्याप छ के, केटाहरू जम्मै झ्याप छ, केटाहरू जम्मै झ्याप छ, जति लडाकु केटाहरू छ जम्मै झ्याप छ, लड्ने
ब्राउन सुगर खाएर झ्याप छ। उनीहरू त मरेको नि मतलब छैन।
अब यस्तो छ, यहाँ राम्रा केटाहरू र नराम्रा केटाहरू एकै ठाउँमा हुँदाखेरि हजुरको नराम्रा केटाहरू पनि बिग्रिरहेका छन् क्या।
केटाहरू जम्मै झ्याप छ। राम्रा केटाहरूलाई कति दुःख भयो आज, जो
कोही त निर्दोष केटाहरू फसिरहेका छन् नि, कोही दोषी पनि
अब यिनीहरूको कारणले
सोझा साझा
छन्।
गर्दा सोझो केटाहरू होला, बच्चाहरू छ, तिनीहरूले दुःख पाइरहेछ।
अब फैसला भएका र पूर्वपक्षमा आएका भने एकै ठाउँमा राखेका छ। फैसला भएको अलग व्यवस्था हुनु पर्यो, पूर्वपक्षमा को लागि राखेको अलग
पूर्वपक्षमा अलग हुनु पर्यो, सानालाई
उमेर पुगेकालाई बालकको सजाय कारागार पठाउने हो, यहाँ नाबालकमा राख्ने हो।
व्यवस्था हुनु पर्यो, त्यस्तो पो हुनु पर्यो।
30-35 वर्षका छन् र यहाँभित्र, अनि यहाँ
छन् यहाँ छन्
अब त्यस्तो किसिमको
किन राख्ने हो? यहाँ राख्ने कारण होइन नि त यिनीहरूले, यहाँ त नाबालक बस्ने विद्यालय हो यो भनेको।
अब यो आज मात्र आएर सुरक्षाकर्मीहरू आज मात्र आएर देखिएर हुन्छ एक दिन, जब घटना भयो हुन्छ, घटना भइसकेपछि
अरू दिन
अनि
सुरक्षाकर्मीहरू देखिन्छ।
तपाईँहरूको यहाँ भेट्न आयो भने
जहिले पनि घटना भइसक्यो, अहिले त ज्यानै गइसक्यो,
अघि सुरक्षै छैन यहाँ,
एउटा पनि पुलिस यहाँ ड्रेस
ज्यानै
कोही पनि देखिन्न,
लगाएर बसेको हुन्न क्या।
गइसक्दा पनि अझ नपर्ने।
हुँदैन यहाँ।
हामी म्याक्सिमम् भेट्न आउँछ, तर हुन्छ एउटा नियम बनाउनु पर्छ नि,
जब घटना हुन्छ अनि सुरक्षाकर्मीहरू टन्नै आएर
सोझा साझा भित्र मरिरहेका छन् सोझा साझा।
पुलिसबाट थपिदिनु पऱ्यो, प्रशासन थपिदिनु पऱ्यो।
बिहान म यहाँ 8 बजे पुगेको हजुरको आउँछ, एउटाले हेर्छ जान्छ, एउटा यहाँ माथि तोडफोड भएको छ, केटाहरू लडेका छन्, केही वास्तै छैन।
अब आज एकजना मऱ्यो, भोलि चाहिँ फेरि घटना हुन्छ। योभन्दा पहिला यहाँ एक वर्ष भएको छैन, 3 चोटि घटना भइसक्यो।
सिडिओ साहब आउनुभयो, न्यायाधीश आउनुभयो, को अरू एसपी साहब आउनुभयो, आउने हेर्ने
यो पोहोर सालको दसैँमा ग्यास सिलिन्डर पड्काइदिएको थियो यहाँ।
अस्ति भर्खर आगो लगाएको न भन्ने त्यहाँ।
जाने, अब केही व्यवस्था जस्तो केही पनि छैन। बाहिर पुलिस मजासँग हेरेको छ, हामीले पनि हेरेका छौँ, भित्र केटाहरूले गर्ने काम गरेका छन्। अब यति असुरक्षित छ कि यो ठाउँ, अब यो सुधार गृह भन्ने हामीले लाज मर्नु छ क्या।
यहाँ सुधार सक्दैन, बाहिर पठाइदियोस् के बरु, केही छैन हामीलाई होइन। यो चाहिँ यहाँ ड्रग्स दिने चाहिँ मान्छे मार्दैन त हामीलाई पैसाले होइन के अरे, यहाँ पैसा दिएर हामीले
अब यस्तो किसिमको सुधार गरेर हुन्छ यहाँ।
बच्चाहरू सुध्रेलान् भनेर राख्ने हो।
अरू ठाउँमा पठाउँछौँ नि हामी।
यहाँको पुरै प्रशासन टिमले चेन्ज गर्नुपर्छ क्या।
अब हाम्रो कोही निर्दोष बच्चाहरूमा नि फसिरहेको छ भने उनीहरूको त सुरक्षा हुनु पर्यो।
एकदम सिधा सिधा केटाहरू पनि फसिन्छ, हामीले
दोषी
सिधा केटा कसरी बिचरा
पकड्न।
सिधा सिधा पनि फसिरहेको छ, सबैलाई एउटै घानमा राखेर राख्नु भएन नि।
कुनामा बसेर रोइरहेका छन् सिधा केटाहरू।
राम्रो बच्चालाई पनि पिटिदिने, राम्रो बच्चालाई पनि सँगै उ गरिदिने, राम्रो बच्चालाई त उसले गरेको।
जस्तो कि पछिल्लो समय होइन, अहिले भक्तपुरमा पनि अस्ति बाल सुधार गृहमै यस्तै खालको घटना
हजुर
यस्तै भयो।
घटेको थियो। कतिजना भागेपछि प्रहरीले चाहिँ कतिजना नियन्त्रण लग्यो, अझ केही व्यक्ति भागेको भन्ने कुराहरू पनि छ। झापामा पनि सेम यस्तै घटना घट्यो, अहिले बाँकेमा पनि घटना घटेको छ। यो सबैभन्दा राज्यले चाहिँ अब के गरिदिएको भए राम्रो हुन्थ्यो, अथवा जस्तो कि अहिले यो सुधार केन्द्रहरू खुलेर चाहिँ त्यहाँ अहिले बच्चाहरू झनै बिग्रिएको अवस्था छ।
अब यस्तो छ, यो राज्यले गर्नुपर्ने के हो भने बाल सुधार गृह भनेपछि प्रत्येक जिल्लामा राख्नुपर्छ। अनि प्रत्येक जिल्लामा राखिसकेपछि फैसला भएका बच्चाहरूलाई र पूर्वपक्षका लागि गएका बच्चाहरूलाई अलग अलग राख्नुपर्छ।
अलग अलग उमेर अनि उमेर अनुसार उमेर बढी भएकोलाई अलि छुट्टै,
अनि तिनीहरूको उमेर अनुसार पनि, अब उमेर अनुसार यहाँ कस्तो छ, यो 15 वर्षका बच्चा पनि यहाँ छन् भने 35 वर्षका बच्चा पनि यहीँ छन्, तिनीहरूलाई त्यो अलग अलग
बच्चा पनि यही छन्
35 वर्षको मानिस पनि नाबालक बच्चा नै भयो यहाँ।
त्यो भइरहेको छ यहाँ।
किन यो राज्यसँग ठाउँ नै
त्यस्तो किसिमको छ। त्यसो
होइन। यहाँ
यो
नभएर हो कि?
खै अब यो के हो, यो राज्यको पोलिसी हो कि अब यस्तो किसिमको भइरहेछ।
तपाईँहरूको यो कस्तो यो जसको पावर, जोसँग पैसा जो त्यो छ नि, ती मान्छेहरू चाहिँ यसरी यहाँ बसिरहेको हुन्छ, सेफमा नै हुन्छ।
त्यसैले यिनीहरूको अलग अलग व्यवस्थापन गर्न पाएपछि अलिकति सुधार हुन्छ।
अब यहाँको जस्तो
प्रत्येक जिल्लामा बाल सुधार गृह हुनुपर्छ।
सानो बच्चा त लड्ने थिएन नि, सानो बच्चा त लड्दै लड्थेन नि, ठुला 30-35 वर्षका हुन् कि लडेका,
अब ठुल्ठुला बच्चा हुन् लडेका, तिनको घानमा सोझा सादा बच्चाहरू, निर्दोष बच्चाहरू पनि परिरहेका छन्।
सादा सोझा सादा सानो बच्चाहरू परे।
मेरो नाम तीर्थराज तिमिल्छेन। तीर्थराज तिमिल्छेन।
दुई ग्रुप
मेरो बाबु पनि निर्दोष रूपमा फसिरहेको
कोही स्थानीय हुनुहुन्छ यहाँ यो सुधार गृह आसपासमा भएको कोही स्थानीयहरू हुनुहुन्छ?
मेरो एउटा के कुरा छ भने जसले यसरी मेरो भाइको हत्या गरेको छ त्यसलाई पनि त्यस्तै गरेर खुकुरी प्रहार गर्नुहुन्छ कि के गर्नुहुन्छ?
कर्तव्य ज्ञान त्यो पानीमा खेलेको थियो, एउटा बच्चा बिग्रेर मऱ्यो, अनि ऊ बाबुलाई माऱ्यो भनेर
यो यहाँ भएको सबले मारेन भने नि त्यहाँदेखि हामीले लास पनि अझै उठाएनौँ, उठाउँदा नि उठाउन्नौँ, साइन गरेर हामीले लासै लान्नौँ, के गर्दो रहेछन् हामीले नि हेरौँला।
अब मेरो बाबु यदि
त्यही हो, भोलि सजाय चाहिँ सजाय होस् जसले गरेको त्यसलाई।
स्थानीय हुनुहुन्छ कोही यहाँ? अब यहाँ कमसेकम सुधार गृह छ, यो क्षेत्र चाहिँ शान्ति क्षेत्र हुनुपर्ने, यहाँ त्यस्तो खालको कुनै आपराधिक क्रियाकलापहरू नहुनुपर्ने, यहाँ चाहिँ कुनै लागु औषधका कुरा कारण भने चाहिँ अहिलेसम्म चाहिँ खुलेको कुराहरू अनुसार लागु औषध नै थियो।
कमजोर हुँदै पनि हो, मैले जानकारी पाएको छैन क्या।
लागु औषध खाने पक्ष र नखाने पक्षबीच झडप भएको भन्ने कुराहरू समाचार र सञ्चार माध्यममा आइरहेको अवस्था छ। हामी प्रवक्तासँग प्रत्यक्ष कुराकानी गर्छौँ, यहाँको अवस्था के छ खासमा। अब हिजो झडप भइसक्यो भन्दा पश्चात यो सुधार गृहमा राखिएका सबै कैदीबन्दीहरूको अवस्था के छ, कोही केही भागे अथवा नभागेको त्यो कुराहरू पनि जानकारीमा आएको छैन।
अब खै राति एक्कासी झडप भयो भन्ने मात्रै सुन्यो, अब केही थाहा भएन।
तपाईँ यहाँ हुनुहुन्थेन?
म त भित्र बस्दैन नि त, म त बाहिर बस्ने मान्छे।
ए भनेपछि हिजो यहाँ लागु औषध पनि तपाईँको चाहिँ यहाँ ल्याएर तपाईँहरूले दिनुहुँदो रहेछ खासमा,
यो हामीले दिएको लागु औषध होइन, यो उनीहरूले आफै ल्याउने हो।
कसले ल्यायो त्यो?
आफै कसरी आउँछ ल
अब रिस्पोन्स कसले लिन्छ म्याम,
आफै कसरी आउँछ भने
ल्याउँछ कि त सुन्नु, कि त पुलिसले नै दिने हो, कि त बाबाआमाले दिने हो।
यसको जिम्मेवारी को हुन्छ अब?
त्यो कसैले दिँदैन, तपाईँको प्यारेन्ट्सले नै तपाईँलाई प्रमाण हामीले देखाउनु पर्छ भनेर राखेको सामान पनि तिनीहरूले लगे, त्यो पनि दराज फोडेर लगेर खाए होइन।
हो प्रमाण चाहियो हामीलाई होइन। त्यो अनि यहाँ सुरक्षाकर्मी के को लागि पठाउँछौँ हामीले?
तपाईँलाई सुरक्षाकर्मीलाई आँखा छलेर प्याकिङमा चाउचाउको प्याकेटभित्र ल्याएर लगेछ। छोड्नुहोस् त अहिले।
देख्नुभयो, सवाल दिने गाउँमै छैन।
अब गैर जिम्मेवार पना चाहिँ यहाँ देखिएको छ।
अब यसको चाहिँ एकजनाको ज्यान गयो, 23 जनाभन्दा धेरैलाई उपचारका लागि अहिले चाहिँ भर्ना लगिएको छ।
अभिभावकले कसैले बच्चालाई दिन्छ यार लागु पदार्थ? म यार आफ्नो बच्चालाई दिउँला मैले ड्रग्स। कसले दिन्छ त त्यो?
अब ओहो
लज्जाको कुरा हो क्या, होइन?
पुर्खेला भनेर यार राख्ने, त्यही पनि के त्यो लागु पदार्थ कसैले दिन्छ त यार?
अनि अभिभावकलाई दोष लाएर अनि जिम्मेवारबाट बाहिरिन खोजेर हुन्छ भनेको।
कुरै गरेर नमानेर हो गइहाल्नु।
म जबरजस्ती करणीको मुद्दामा चाहिँ यहाँ राखेको थियो, के छ उहाँको अवस्था?
जजको केस हो। हजुर, अहिले भर्खरै हजुरले देख्नुभयो होइन, बच्चा कस्तो छ के छ, मैले राम्रोसँग भेटै गर्न पाएन। पुलिस प्रशासनले पनि यो केस हो, यो यसरी भएको भनेर पनि अहिलेसम्म हामीलाई बुझ्न पनि दिएन होइन। बच्चालाई मैले देखिरहेको थिएँ, म निर्दोष छु, मैले केही पनि गरेको छैन, मलाई केही हुँदैन भन्ने कुरा बाबुले गर्यो। अहिले हजुरकै अगाडि, हजुरहरूकै अगाडि लगाएको छ, कता लिने हो के हो भने औषधि उपचारको लागि हो भन्ने कुरा छ।
हजुर हजुर। भनेपछि हिजो यहाँ के भएको रहेछ कि बुझ्नुभयो
केही थाहा छैन हामीले। एक्कासी मेरो छोरी बिहान भेट गर्न आउँदाखेरि मम्मी एम्बुलेन्स छ, पुलिसको गाडीहरू आएको छ, अनि दादालाई भेट गर्नै दिएको छैन भन्ने कुरा भयो।
तपाईँको घर कहाँ?
त्यसपछि हाम्रो बर्दिया यता बाँसगढी।
अब जस्तो कि अब म एउटा उदाहरण दिन्छु होइन, अब तपाईँको को छोरालाई अब तपाईँले नल्याउनु होला त तपाईँ जस्तै गार्जनले नै अब यो लागु औषध चाहिँ आफै भित्राउनुहुन्छ भन्ने कुराहरू चाहिँ अहिले एकजना हाम्रो यहाँको इन्चार्जले भनेर जानुभयो महिलाले।
कमी कमजोरी त उहाँहरूको पनि त छ नि त, सुरक्षाकर्मीको उहाँ चाहिँ डाइरेक्टर होइन, अफिस चलाउने मान्छे, सुरक्षा बाल सुधार केन्द्र चलाउने मान्छे उहाँ हुनुहुन्छ होइन। त्यसपछि सुरक्षा गार्ड छ, पुलिस प्रशासन छ। जस्तै अब मैले कुनै चिज ल्याएँ भने त म चेकअप गर्नु पऱ्यो नि त, हर कुराहरू चेक गरेर मात्र बच्चालाई दिनु पऱ्यो होइन, चेक गरेर दिनु पऱ्यो नि।
खाना पनि चेक गरेर दिन्छन् रियाबमा।
पुलिस प्रशासनले वास्ता नगर्ने होइन, बाहिरबाट आउने मान्छेले त के दिन्छ के दिँदैन होइन,
एउटा डरको खेती गरिरहनु उनीहरूले,
हुनसक्छ। मलाई विश्वासै लाग्दैन। मेरै अगाडि अस्ति अफिसमा म भित्र जाँदाखेरि उहाँहरूले चाहिँ ब्राउन सुगर गाँजाहरू देखाइराख्नु भएको थियो होइन, अरू अरूसँग
त्यही बेचिदिनु भयो होला हिजो उहाँले भित्र।
त्यही देखाइराख्नु भएको थियो अफिसमा त्यो म्याडमले। मैले केही पनि चाल गरेन। जो मेरो भाइ पनि छ योभन्दा अगाडि, भाइ 1 वर्ष भइसक्यो यहाँ फुपूको छोरा, अनि त्यसको चाहिँ कागजात मिलाउनको लागि बाबु चाहिँ यही 5-6 गते निस्किन्छ भन्ने कुरा निस्किएन, भएन।
हजुर,
अब तपाईँको छोरा निस्किन भन्ने कुरा गर्नुभयो उहाँहरूले मेरो भाइलाई फुपूसँग। अनि त्यसपछि बाबुलाई भेट गर्न आएको थियो। हामीले धेरै पटक सुधार केन्द्रमा बसेको छ बाबु, तिमीहरू सुट दिनुपर्छ, अनुशासनमा बस्नुपर्छ भनेर भनेको।
मोबाइलमा
अब पुलिस प्रशासनले पनि राम्रोसँग भित्र त हप्तामा केही नभए पनि 2 चोटि 3 चोटि होइन छापामार गर्नु पऱ्यो नि त, कसले के राखेको छ, कसले के सरसामानहरू छ, भित्रैमा हात हतियार छ भन्दै हुनुहुन्छ उहाँहरूले। अहिलेसम्म भित्रै हात हतियार छ, बन्दुकहरू छ, के छ के छ भनेर पुलिस प्रशासनले अहिले हामीलाई त्यस्तो त्यस्तो सुनाइरहेछ क्या।
यहाँभित्र पनि त्यो अब डर धम्की देखाउनलाई हो कि
हुनसक्छ यिनीहरूको पुलिसको खेल कसैले केही बुझ्नै सक्दैन।
पनि प्रहरीको पनि धेरै कमजोरी छ यहाँ।
कमजोरी त छ नि त। यहाँको कैदी कुन हो, बाल सुधारको बच्चाहरू कसको हो र पुलिस को हो भनेर हामी चिन्दैनौँ क्या होइन। सुधार केन्द्रमा राखेको त्यो बच्चा हो कि पुलिस हो भनेर अहिलेसम्म हामीले छुट्याउन सक्दैनौँ क्या। बल्ल बच्चालाई सोद्धाखेरि यो को हो बाबु भनेर भन्दाखेरि चाहिँ पुलिस अङ्कलहरू हुनुहुन्छ, हाम्रो सुरक्षाको लागि बस्नु भएको छ। कहिले नाङ्गै बस्नु भएको हुन्छ, कहिले हाफ टी सर्ट लगाएर बस्नु भएको हुन्छ होइन, न पोसाक छ न केही छ।
भनेपछि यो एनजिओको खेती गर्ने र सरकारको मिलिमतोमा चाहिँ जुन कैदीहरू छन् यिनीहरूलाई चाहिँ यहाँ यस्तो ठाउँमा राखिन्छ। यहाँ चाहिँ कुनै यसको उमेरको हदबन्दी हुँदैन, 35 वर्षको पनि 20 वर्ष मुनिकै भएर यहाँ बसेको हुन्छ होइन, 15 वर्ष 20 वर्षभन्दा मुनिको पनि यहाँ बाल सुधार गृहमा चाहिँ राखिएको छ।
अब जुन सोह्र साना बच्चाहरू छन्, जो नाइकेहरू छन् होइन अगाडि, सबभन्दा गलत त यो जुन भाइहरू छन् नि यहाँको नाइकेहरू, उहाँहरूले गर्दा पनि बिग्रिएको हो यो। एक उहाँहरू चाहिँ बाहिर निस्किनुहुन्छ, आउनुहुन्छ, अनि पैसा कसैले माग्यो भने नाइके र पुलिस प्रशासनसँग हुन्छ पैसा। जस्तै अभिभावकले दियो बच्चाको लागि, त्यो पैसा उहाँहरूसँग हुन्छ, मलाई यस्तो चिज ल्याइदिनु है भनेपछि उहाँहरूले ल्याएर नै छिराउनुहुन्छ होला होइन। कुनै कुनै बाबुआमाले दाइ भाइ साथीभाइले ल्याएर छिराएर खान्छ होला होइन, लट्ठै छ टल्लै छ, के के खान्छ, गाँजा खान्छ, ड्रग्स खान्छ भन्नुहुन्छ पुलिस प्रशासन र यहाँको भित्रको अफिसको सर म्यामहरूले होइन। उहाँहरूले के गर्नुहुन्छ त? उहाँहरूको ड्युटी के हो? तलब मात्रै खाने होइन,